निर्माण व्यवसायीले लामो समयसम्म अलपत्र पारेको रामेछापको खाँडादेवी गाउँपालिका अन्तर्गत पकरबास–गोगनपानी–गाल्पा सडकको निर्माण कार्य पुनः सुरु भएको छ। तर कामको गति भने अपेक्षाकृत तीव्र हुन सकेको छैन। कुल 10 किलोमिटर लामो उक्त सडक कालोपत्रे गर्ने जिम्मा दिवाकर ओमबुद्ध अर्याल कन्स्ट्रक्सनले 43 करोड रुपियाँमा पाएको थियो। 18 महिनाभित्र काम सम्पन्न गर्ने गरी 2078 सालमा ठेक्का सम्झौता भए पनि सडक निर्माण 4 वर्षदेखि अलपत्र अवस्थामा रहेको छ। सडकको काम समयमा अघि नबढेको भन्दै स्थानीय जनप्रतिनिधिले यसअघि जिल्ला पूर्वाधार विकास कार्यालय रामेछापमा तालाबन्दी समेत गरेका थिए। पटक पटक निर्माण व्यवसायीले काम अगाडि बढाउने सहमति जनाए पनि ठोस प्रगति हुन सकेको थिएन। हाल पकरबासदेखि खाँडादेवी गाउँपालिकाको कार्यालय माकादुमको घ्याङसिङ डाँडासम्मको सडक खण्डमा कालोपत्रे गर्ने काम सुरु भएको छ। तर गाउँपालिका कार्यालयदेखि गाल्पासम्मको खण्डमा फाउन्डेसनको केही काम भए पनि निर्माण कार्य भने अत्यन्त धीमा गतिमा भइरहेको स्थानीयको गुनासो रहेको छ। यस्तै 7.5 किलोमिटर लामो गोगनपानी धुलेबेसी भोटनागी सडक खण्डको अवस्था पनि त्यस्तै रहेको छ। उक्त सडक निर्माणको जिम्मा 17 करोड रुपैयाँमा रौताहा सगुन 5 पोखरी कन्स्ट्रक्सनले लिएको थियो। 18 महिनाभित्र काम सम्पन्न गर्ने गरी एकै समयमा ठेक्का सम्झौता भए पनि सो सडकको काम समेत अलपत्र रहेको छ। स्थानीयवासीले दुवै सडकको समयमै काम सम्पन्न गराउन सम्बन्धित निकायले निर्माण व्यवसायलाई कडा अनुगमन र दबाब दिनुपर्ने माग गरिरहेका छन्।